हो, हिजो त बानेश्वरको चोकमा थिइस् नि, के हो एक्लै एक्लै केटी घुमाएर हिँडिरहेछ नि?
देखिस् दाइलाई कति खतरा खतरा केटी घुमाउँछ, चिनिराख।
एउटा केटी घुमाए भन्दैमा फुर्ती नआक, मसँग बरु केही सिक। श्रीमती छँदा छँदै पनि अहिले केटी घुमाएर हिँड्छ, त्यो पनि एउटा हो र तीन तीनवटा।
ल ल, धेरै गफ छार्नु पर्दैन गफाडी। बरु उता हेर त प्रवीणलाई, हाम्रो कुरा सुनेर फिल आए जस्तो छ। क्या ध्यान दिएर सुनिरहेछ हेर त।
ए, तेरो गर्लफ्रेन्डको कहानी सुना न सुना प्रवीणे।
मेरो गर्लफ्रेन्डै छैन त।
मतलब प्रवीणजी, तपाईँ भर्जिन त पर्नु भएन नि?
भर्जिन भने चाहिँ?
ला, थाहा छैन?
के हो एक्लै बसेर हेर्ने भिडियो, सनी लियोनीको भिडियो हेरेछस् नि?
एक दुईचोटि बाको मोबाइल चोरेर हेरेको छु।
हो, यसलाई प्र्याक्टिकल गरेको छस् कि छैनस्?
छिछे नै गरेको छैन।
भर्जिन पो परेछ कि क्या हो? ओ प्रवीण उता जा, भर्जिनसँग हाम्रो कुरै मिल्दैन। पर्जा पर्जा पर्जा, ओइ पर्जा।
पक, तिमीहरूभन्दा राम्रो केटी पट्याएन भने मेरो नाम फेरिदिन्छु।
ओइ, तेरो नाम त फेरिसक्यो, परबिनेबाट भर्जिने।
पक, म सिधा छ भनेर हेपेको, पख्न तिमीहरूलाई मैले पनि जान्या छु। अब तिमीहरूलाई देखाउँछु केटा हो, मेरो पनि भाग्यको ढोका खुल्यो जस्तो छ। यस। हाई,
के?
तिम्रो नाम के हो?
राम्रो केटी त देख्नै नहुने बोका।
सिधा पाराले केटी पट्टेला जस्तो लागेन मलाई। आइडिया। हेलो डिरेक्टर साहब, हाम्रो सुटिङ कतिखेर छ? यहाँ म कुर्दा कुर्दा हैरान भइसके।
हेत्तेरिका, फिल्मको कलाकार पो रहेछ। अघि मैले जेपिटी भने। दाई, दाई,
बिस्तारै बोल न, म सुनिहाल्छु नि।
सरी दाई, हजुर फिल्मको कलाकार हो? अघि मैले जेपिटी भने।
नै नै, म होइन, मेरो साथीको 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 काकाको छोरा क्या बाल कलाकारमा रोल पाएको छ नि। अझै थाहा छ, डिरेक्टर साहबले आफै फोन गरेर बोलाउनु भएको।
साँच्चीकै लङ्गुर पो रहेछ। छ्या।
म पनि भविष्यको कलाकार नै हो नि। थाहा छ, म आर्ट साइडमा एक्टिङ सिक्छु नि।
हो र, म पनि डान्स सिक्छु मर्निङमा।
हो र? त्यसो भए म पनि सिक्न आउनु पर्ला जस्तो छ। तिम्रो फोन नम्बर ल्याउ न बरु।
किन चाहियो?
डान्स सिक्न आउँदा सँगै आउनुपर्छ के?
बदमास।
हेलो।
हेलो सृष्टि, सुन न।
सुनिरहेको छु।
तिमीले खाना खायौ?
हजुरले नि?
मैले पनि खाएँ।
अनि किन कल गरेको नि बदमास?
तिम्रो याद आयो, त्यही भएर कल गरेको नि।
हो र?
सृष्टि सुन न, तिम्रो बोयफ्रेन्ड छ कि छैन?
नाइ छैन। अनि हजुरको नि?
म त भर्जिन। ए नै, मेरो पनि छैन जिएफ। अनि सुन न, तिमीलाई मेरो माया लाग्छ कि लाग्दैन?
बदमास। नाइ भन्दिनँ कि लाज लाग्छ।
भन न के प्लिज।
लाग्छ।
हो र? त्यसो भए हामी भोलि भेट्ने ल।
नाइ के, मेरो घरमा कोही पनि छैन।
हो र? त्यसो भए म रुममै आउँछु नि त ल।
नाइ के, डर लाग्छ।
नडराउ न, केही पनि हुन्न के, म छु नि म।
ओके।
ओके। अनि ल मायालु, अहिले धेरै रात भयो, सुत, भोलि भेटौँला ल। Good night.
Good night बदमास।
मायालु।
नाइ के, लाज लाग्छ।
पगली, आफ्नै मायालुसँग पनि के को लाज?
हजुर पनि आऊ यहाँ बस, म ड्रेस चेन्ज गरेर आउँछु है।
केटा हो, अब तिमीहरूले मलाई भर्जिन भनेर जिस्काउनु खै खै। मायालु, कति हतार भएको के तिमीलाई? अघि त लाज लाग्यो भन्दै थियो। मायालु। कस्तो कुकुरलाई छुँदा पनि फिल हुन थालिसक्यो भने। जा जा। कस्तो।
ओ my dear handsome, कस्तो लाग्यो त?
वाउ, कति राम्री। मायालु, यता हेर न, यता के?
हेर न, बुढा आए जस्तो छ।
बुढा? तिमी त सिङ्गल होइन र?
बोयफ्रेन्ड पो छैन भनेको त। हजुरले पोइ छ कि छैन भनेर सोध्नु भएको हो र? जानु जानु छिटो, खाटमुनि लुक्नु।
खाटमुनि?
अँ छिटो जानु जानु छिटो।
किन बाबा ढिलो भएछ?
सुतिरहेको थिएँ क्या मेरो बुढो।
होइन हौ, यो कोठामा त के हो भने बोका बोका बनाइरहेको छ नि, कसैलाई छिराइसी क्या?
कस्तो मेरो बुढो पनि नयाँ पर्फ्युम किनेर ल्याएको क्या, बोका गनाउने पो परेछ। अनि साथमा आउँछु भनेको मान्छे किन यति चाँडो नि?
काम बनेन त के गरौँ? यसै काम नबनेको उसै काम नबनेको। अब आइज नि त रोमान्स गरौँ।
मुड छैन क्या आज मेरो बुढो।
मुड छैन भनेर कहाँ हुन्छ र? श्रीमान श्रीमती भनेको यस्तै त हो नि। बुढाबुढी के रात के दिन यस्तै त हो नि।
साला आफ्नै मजा रहेछ कुकुरको चायभन्दा गनाउने, मलाई बोका गनायो भन्दो रहेछ रोमान्स भडुवा। छि। ए सरी, म त लुक्नु पो पर्ने क्या र है। फेरि
साला तँलाई त मैले घरमै भन्दैन, तँ त मभन्दा खतरा निस्केछ।
मेरो दाइ सरदे छोड्दैन भन्या, मलाई छोड्दैन, म अझै भर्जिनै छु के। केटा हो, तिमीहरू पनि जोसमा होस् नघुमा। मेरो त झन्डै मुड खुस्क्यो, तिमीहरूको त झन् छे पनि खुस्किन सक्छ।